अन्यगासेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सधैँ इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईहरुलाई जति विद्यार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट पास गर्नुभएको छ उहाँ विद्यार्थीहरूको मेडिकल चाहिँ असोजको 10 गतेदेखि 14 गतेसम्म मेडिकल हुँदैछ भने तपाईलाई मैले आज चाहिँ जो जो विद्यार्थीहरूको शुक्रराज ट्रपिकल अस्पताल टेकुमा मेडिकल परेको छ उहाँको लागि भनेर अस्पतालले फाल्टै एउटा नोटिस मेडिकल सम्बन्धी अपडेट गराइदिएको कारणले गर्दा तपाईलाई चाहिँ मैले आज जो जो विद्यार्थीहरूको शुक्रराज अस्पताल टेकुमा परेको छ उहाँहरूको चाहिँ मेडिकल कसरी हुँदैछ, के के डकुमेन्ट तपाईहरुले लिएर जानुपर्छ र तपाईहरुको रिपोर्ट चाहिँ त्यहाँबाट तपाईहरुले कहिले पाउनुहुन्छ भन्ने विषयमा अपडेट दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो जति विद्यार्थीहरूले पास गर्नुभएको थियो हाम्रो 8151 जना विद्यार्थी, उहाँहरूको चाहिँ लगभग 4टा अस्पतालमा गरेर छुट्टा छुट्टै मेडिकल हुँदैछ भने चाहिँ त्यो पास गरेको मध्ये जो जो विद्यार्थीहरूको चाहिँ शुक्रराज ट्रपिकल अस्पताल टेकुमा मेडिकल परेको छ उहाँहरूको लागि भनेर चाहिँ अस्पतालले एउटा फाल्टै नोटिस निकालिदिएको छ। तपाईँको आफ्नो अस्पतालको आफ्नो नियम हुने भएको कारणले गर्दाखेरि चाहिँ टेकुले पनि तपाईँहरूको लागि भनेर चाहिँ जो जो विद्यार्थीहरूको मेडिकल परेको छ उहाँहरूको लागि चाहिँ सहज होस् भनेर चाहिँ एउटा फाल्टै नोटिस दिएको छ। किन भन्दाखेरि मेडिकल गर्ने एकदमै धेरै विद्यार्थी हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ मेडिकल कसरी गराउँदैछ र के के डकुमेन्ट तपाईँहरूलाई चाहिन्छ, त्यसै गरी तपाईँहरूको मेडिकल भइसके पछाडि चाहिँ अनि कहिले चाहिँ तपाईँहरूको मेडिकलको रिपोर्ट चाहिँ लिन आउने भनेर चाहिँ जुन टेकुले तपाईँहरूलाई अपडेट गराइदिएको छ त्यो तपाईँलाई मैले अब नोटिस सहित तपाईँहरूलाई चाहिँ शुक्रराज टेकु अस्पतालले चाहिँ विद्यार्थीहरूको लागि के के भनेको छ भन्ने विषयमा तपाईँलाई मैले नोटिस सहित जानकारी गराउँदैछु। त्यो भएर तपाईँहरूले चाहिँ भिडियो अन्तसम्म हेरेर सबै जानकारी तपाईँहरूले लिनुहोस् है त। जस्तै तपाईँहरूलाई मैले जसको चाहिँ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु काठमाडौँमा तपाईँहरूको मेडिकल परेको छ उहाँहरूको लागि भनेर चाहिँ यहाँनिर टेकुले एउटा फाल्टै नोटिस तपाईँहरूको लागि अपडेट गराएको छ। जस्तै तपाईँहरूको मेडिकल चाहिँ बिहानको 8 बजेबाट सुरु हुनेछ। मेडिकल तपाईँहरूको जसको मेडिकल परेको छ तपाईँहरूको 8 बजेबाट नै सुरु हुन्छ भनेको छ भने तपाईँहरूले मेडिकल गर्नु जाँदाखेरि चाहिँ यो तपाईँहरूको फेरि शुक्रराज टेकुमा पर्नेहरूलाई चाहिँ विशेष लागू हुन्छ है त। जस्तै शुक्रराज टेकुमा पर्नेहरूले चाहिँ तपाईँहरूले के के लिएर जानु पर्यो भन्दाखेरि माथि देख्न सक्नुहुन्छ इपिएसबाट दिएको परिचय पत्रको फोटोकपी एक प्रति भनेको छ। तपाईँको जुन एडमिट कार्ड हुन्छ एडमिट कार्डको फोटोकपी चाहिन्छ भन्दैछ। त्यसै 2 नम्बरमा पासपोर्टको फोटोकपी एक प्रति भनेको तपाईँको जुन एमआरपी पासपोर्ट हुन्छ त्यसको पनि तपाईँहरूलाई चाहिँ फोटोकपी चाहियो। त्यसै गरी पासपोर्ट साइजको फोटो 2 प्रति, फोटोको पछाडि आफ्नो नाम र पासपोर्ट स्पष्ट लेख्नुपर्नेछ भनेको छ, पासपोर्ट नम्बर भनेको छ। भन्नु मतलब तपाईँहरूको एडमिट कार्डको फोटोकपी चाहियो, त्यसै तपाईँको जुन पासपोर्ट एमआरपी हुन्छ त्यसको फोटोकपी चाहियो भने तपाईँहरूलाई चाहिँ अनि पासपोर्ट साइजको दुईटा फोटो तपाईँहरूले लिएर जानुपर्ने हुन्छ भने अनि तपाईँले फोटोको पछाडि चाहिँ आफ्नो नाम र तपाईँको जुन पासपोर्ट नम्बर हुन्छ त्यो तपाईँहरूले लेख्नुपर्नेछ भनेको छ। यो चाहिँ जति विद्यार्थीहरूले टेकुमा गराउँदै हुनुहुन्छ उहाँहरूले तपाईँहरूको नाम सही र पासपोर्ट नम्बर पनि सही लेख्नु होला, नत्र भने तपाईँहरूलाई पछि समस्या पर्न सक्छ। अनि त्यसै गरी स्वास्थ्य परीक्षण गर्ने व्यक्तिले आफ्नो स्वास्थ्य परीक्षण शुल्क नेपाली रकम रु 7,300 रुपियाँ यस शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको नगद काउन्टरमा छ। मतलब जसको यो अस्पतालमा परेको छ उहाँहरूले चाहिँ ब्याङ्कमा गएर जम्मा गर्नु पर्दैन। कुनै ब्याङ्क तपाईँको कुनै अस्पतालले चाहिँ ब्याङ्कमा गएर जम्मा गर्नु भनेको छ भने ब्याङ्कको काउन्टरमा भनेको छ भने यहाँ चाहिँ तपाईँले त्यो अस्पतालमा नै पैसा तिर्नुपर्ने हुन्छ, भाउचर भरेर ब्याङ्कमा जम्मा गर्नु परेन। त्यसै गरी 4 नम्बरमा स्वास्थ्य परीक्षण गर्ने व्यक्तिले आफ्नो मोबाइल नम्बर अन्य रूपमा लेख्नुपर्नेछ भनेर भनेको छ। भन्नु तपाईँहरूले तपाईँको मोबाइल नम्बर पनि चाहिँ तपाईँले युज गर्ने मोबाइल नम्बर लेख्नु पर्यो। अनि त्यसै गरी यहाँनिर भनेको छ कि स्वास्थ्य परीक्षणको रिपोर्ट वितरण गर्ने सम्बन्धमा भनेको छ। रिपोर्ट चाहिँ तपाईँहरूको कहिले आउँछ त भनेर यहाँनिर अब एउटा सेड्युलै बनाइदिएको छ। जस्तै जसको 10 गते भोलि पर्दैछ, 10 गते भोलि पर्नेको चाहिँ अब 14 गतेसम्म हाम्रो मेडिकल छ भने 10 गते हुनेको चाहिँ 14 गतेबाट अथवा 14 गते चाहिँ तपाईँहरूले रिपोर्ट दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको पर्सि 11 गते मेडिकल हुनेले 15 गते पायो, त्यसै गरी 12 गते हुनेले 16 गते पायो, 13 गते हुनेले 17 गते रिपोर्ट पायो भने लास्टको दिन 14 गते हुनेले 18 गते रिपोर्ट पाउँछ। ठ्याक्कै यहाँनिर मिलाएको छ, किनकि हामीले 18 गतेबाट चाहिँ फर्म भर्ने भएको कारणले गर्दा, जब एप्लिकेसन फर्म भर्ने भएको कारणले गर्दाखेरि चाहिँ जसको 14 गते परेको छ उहाँहरूको मेडिकल रिपोर्ट चाहिँ 18 गते तपाईँ यसरी चाहिँ सेड्युल मिलाएर राखेको छ। तपाईँको 10 गते हुने सुरु दिनको हुनेको अन्तिम दिनमा, अनि 11 को 15मा, 12 को 16मा, 13 को 17 र अनि 14 को 18 गते हुनेछ भनेर यसरी चाहिँ तपाईहरुको जो जो विद्यार्थीहरूको टेकुमा परेको छ उहाँ विद्यार्थीहरू चाहिँ यो कुरा तपाईहरुले ख्याल गर्नुहोला भन्दै आज चाहिँ मैले जो जो विद्यार्थीहरूको टेकुमा मेडिकल परेको थियो उहाँहरूको लागि चाहिँ टेकुले एउटा फाल्टै नोटिस अपडेट गरिदिएको कारणले गर्दा तपाईहरुलाई यो जानकारी होस् भन्ने हिसाबले चाहिँ तपाईहरुलाई महत्त्वपूर्ण यो जानकारी सेयर गर्दै आजलाई मैले भिडियो अन्त गर्न चाहे। यदि तपाईलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसैले हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईहरुले सब्सक्राइब गरी सहयोग गरिदिनु होला र अझै इपेक्स टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहे। हस् त, धन्यवाद।